इन्टरनेट नेपाली नागरिकको बढ्दो संख्याको दैनिक जीवनको एक महत्त्वपूर्ण हिस्सा भएसँगै बडी एन्ड डेटाका हामीले भिन्न भिन्न पहिचान भएकाले इन्टरनेटमा कस्तो अनुभव गर्छन् भनी निहाल्यौं। विभिन्न पृष्ठभूमिका व्यक्तिका जीवनमा इन्टरनेटले के कस्तो प्रभाव पार्छ भनेर हामीले खोज गर्यौं। त्यसका साथै पहुँच र उपयोग, स्वायत्तता र अभिव्यक्ति र अनलाइन हिंसाको अनुभव जस्ता मुद्दालाई बहसमा ल्याउन उपलब्ध अवसर नारीवादी दृष्टिकोणबाट हेर्यौं। हाम्रो सर्वेक्षण जम्मा 196 व्यक्तिमा सञ्चालन गरिएको थियो। तीमध्ये काठमाडौँ उपत्यका वरपरका 158 विषमयौनिक र 38 LGBTQIA पहिचानका व्यक्ति थिए। विभिन्न पेसा, जातीय पृष्ठभूमि, यौन अभिमुखीकरण, लैङ्गिकता, वर्ग र क्षमताको अवस्था देखाउने अन्तर सम्बन्धित जनसाङ्ख्यिकी छनौट गरिएको थियो। नोभेम्बर 2019 सम्म हेर्ने हो भने कुल 2.1 करोड मोबाइल ब्रोडब्यान्ड उपभोक्ता रहेका छन्। तथापि हामीले हाम्रो तथ्याङ्क विच्छेदन गर्दा पहुँच र उपयोगका आधारमा डिजिटल डिभाइड रहेको पायौं, जसमा सहरी र ग्रामीण परिवेशमा मात्र होइन साक्षरता, लैङ्गिकता, उपकरणसम्मको पहुँच र त्यसको प्रयोगमा स्वायत्तता, अपाङ्गता, प्राविधिक दक्षता र भाषा जस्ता अवयवलाई पनि हेर्यौं। सर्वेक्षणको निष्कर्षले पनि देखाउँछ कि विभिन्न लैङ्गिक पहिचान र यौन अभिमुखीकरण भएका व्यक्ति इन्टरनेटमा उपलब्ध सामग्रीका निष्क्रिय प्रापक मात्र होइनन्, बरु आफ्नै सामग्री तयार गर्ने सक्रिय सहभागी पनि हुन्। हामीले हाम्रा सहभागीलाई इन्टरनेट केका लागि धेरै प्रयोग गर्ने भनी प्रश्न गर्दा सबैभन्दा प्रमुख जवाफ सामाजिक सञ्जाल, इमेल, काम, खोजी थिए। अश्लीलता र शालीनताका नाममा अनलाइनमा हुने यौनिक अभिव्यक्तिलाई कानुनले अपराध मानेको देशमा यहाँका व्यक्तिले इन्टरनेटका माध्यमबाट आफ्नो यौनिकता पहिचान र व्यक्त गर्न सेक्स्टिङ, डेटिङ एप्स र यौन चलचित्रको प्रयोग गर्ने गरेको हाम्रो अध्ययनले स्पष्ट पार्छ। नेपालको अत्यन्तै पितृसत्तात्मक र विषम यौनिक आदर्शवादी व्यवस्थामा आफ्नो यौनिक अभिव्यक्ति व्यक्त गर्न र यौन सुख प्राप्त गर्न विषम यौनिक व्यक्तिभन्दा LGBTQIA सहभागीको संख्या धेरै रहेको तथ्य आफैमा रोचक छ। स्वायत्तता र अभिव्यक्तिमा कसैले आफ्नो उपकरणमाथि आफै नियन्त्रण राख्ने र आत्म अभिव्यक्ति गर्नका लागि इन्टरनेटको प्रयोग गर्ने क्षमता पर्दछन्। हाम्रा 80.4% विषम यौनिक सहभागीका तुलनामा 92.1% LGBTQIA सहभागीसँग आफ्नो उपकरणमाथि पूर्ण नियन्त्रण थियो। जब हामीले हाम्रा सहभागीलाई तिनको यौनिक पहिचानमाथि इन्टरनेटले पारेको प्रभावबारे प्रश्न गर्यौं, 41%ले आफू विषम यौनिक भएको र इन्टरनेटको प्रयोगले आफ्नो पहिचानमा केही पनि फरक नपरेको बताए। त्यसको ठिक विपरीत 69% LGBTQIA आफ्नो यौनिक पहिचानमा इन्टरनेटको प्रयोगले प्रभाव पारेको बताए। ठूलो संख्यामा रहेका सहभागीले बताए अनुसार इन्टरनेटका कारण उनीहरूको लैङ्गिकता र यौनिकताप्रतिको बुझाइमा फरक आउँदै गएको पाइयो। समग्रमा हाम्रो तथ्याङ्क अनुसार LGBTQIA सहभागीको आफ्नो यौनिक पहिचानले उनीहरूको इन्टरनेट प्रयोगलाई पनि प्रभाव पारेको र विषम यौनिक व्यक्तिका तुलनामा उनीहरूले मुख्यतः आफूलाई अभिव्यक्त गर्न र आनन्द प्राप्त गर्न इन्टरनेटको प्रयोग गर्ने गरेको पाइयो। अफलाइन स्पेसमा यौनिक अभिव्यक्ति र सुखमाथि सबैको पहुँच नभएको, अझ मुख्य गरी LGBTQIA को पहुँच नभएको कुरा यसले इङ्गित गर्छ। हामीले हाम्रा सहभागीलाई इन्टरनेटमा उनीहरूको अनुभव 1 देखि 10 सम्मको मापकमा कतिको आनन्ददायक छ भनी प्रश्न गर्दा जम्मा 10%ले 10मा 10 रहेको बताए। धेरै सहभागीले विभिन्न प्रकारको हिंसा भोगेका छन्। 83.5% विषम यौनिक सहभागीले आफूले कुनै न कुनै प्रकारको अनलाइन हिंसा भोगेको बताए भने 97.4% LGBTQIA सहभागीले हिंसाको आफ्नो अनुभव साझा गरे। यौन अभिमुखीकरणका आधारमा खुट्याएर हेर्दा अधिकतम प्रतिशतमा LGBTQIA पहिचानका सहभागीले कुनै न कुनै प्रकारले हिंसाको जवाफ दिएको तर कानुनी उपचार नखोजेको पाइयो। यसले उनीहरूको पहिचानका कारण देशको कानुनी व्यवस्थाप्रति उनीहरूको विश्वास नरहेको तथ्य उजागर गर्छ। अनेकौं सुझावमध्ये हाम्रो अनुसन्धानबाट हामी निम्नलिखित सुझाव दिन्छौँ। सामाजिक आदर्शभित्र अटाउने र नअटाउने दुवै अनलाइन अभिव्यक्तिलाई वैध मान्नुपर्छ। दलित र आदिवासी समूह र विभिन्न लैङ्गिक तथा यौनिक पहिचान, क्षमता लगायतका सीमान्तकृत समुदायको अनुभवलाई विभिन्न सामाजिक आन्दोलनहरूमा सम्बोधन गर्नुपर्छ।
सन् 2017मा स्थापना भएको बडी एन्ड डेटा महिला, क्वेयर व्यक्तिहरू र सीमान्तकृत समुदायको डिजिटल अधिकारको समझ र सूचनामा पहुँचका लागि काम गर्छ, जहाँ उनीहरू एक सुरक्षित र न्यायपूर्ण डिजिटल स्पेसमा आफ्नो अधिकार प्रयोग गर्न सक्छन्।